1 सल्भ गरौँ। फर्स्ट एक्सप्रेसन के छ? First expression p square minus 6p minus 40 plus 14q minus q square। अब यो फर्स्ट क्वेसन फर्मुलामा जान्छ जस्तो देखिँदैन, तर यसमा जम्मा दुईटा टर्म कमन छ, p square minus 6p 14q minus q square, बिचमा चाहिँ माइनस 40 छ। अब यसलाई a minus b को होल स्क्वायर यो फर्मुलामा जान्छ जस्तो देखिन्छ। एकचोटि इम्प्लिमेन्ट गरेर हेरौँ। P square minus 2ab, बीलाई चाहिँ हामी नम्बर बनाऊँ, पी चाहिँ ए गरौँ, त्यही भएर 2 into 3 dot p, 2ab plus b square, 3को square 9 minus 40मा plus 9 छ। अब यो इक्वल बनाउनको लागि 9 प्लस गर्नु पऱ्यो, त्यसरी 49 प्लस 14 क्यू पनि 2 7 2 a b minus q square, 7को square 49 भयो, यो पनि मिल्यो, यो पनि मिल्यो, भनेपछि अब फर्मुलामा जाने इजी भयो। त्यही भएर अब पी माइनस 3को होल स्क्वायर माइनस, तर यो बी स्क्वायरको अगाडि माइनस छ, कहिले पनि a square minus a plus b अथवा ए माइनस बीको होल स्क्वायरको फर्मुलामा माइनस आउँदैन। यसमा चाहिँ हामी के गर्छौँ, माइनस कमन लिन्छौँ, यो 7 square minus 2ab plus b square अथवा क्यु स्क्वायर। अब चाहिँ फर्मुला मिल्यो, त्यही भएर पी माइनस 3को whole square minus 7 minus क्यूको whole square. अब के गरौँ, यो दुइटाको a square minus b square formula जान्छ, त्यही भएर a plus b, sorry, sometimes little little mistake, okay, minus q, a plus b, a minus b, किन यहाँ प्लस गऱ्यौँ, माइनसले ब्राकेट ओपन गर्ने भएको भएर माइनस इन्टु माइनस प्लस, त्यही भएर हुन्छ। यो फर्स्ट एक्सप्रेसन भयो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। You did really good job, राम्रो थियो साँच्चै। Second expression 5p square minus 10pq plus 5q square minus 80। यसमा चाहिँ के छ, यसमा चाहिँ दुईटा कमन, दुईटा कमन छैन, यो होलमा एउटा चिज कमन छ। के कमन छ? 5 कमन छ। सरी है, यो मेरो 5 अलिकति डिफ्रेन्ट खालको छ, यो 5 हो भनेर बुझ्नु होला। 5 common, p square minus 5 2 जा 10 pq plus q square minus 5, 16 time जान्छ है, 5 कमन कमन। अब यो पनि फर्मुलामा जान्छ, p minus क्यूको whole square minus 4 square, 5 p minus q plus 4 p minus q minus 4। यो चाहिँ हाम्रो सेकेन्ड एक्सप्रेसन। ओके गाइस, माथिमा एउटा कुरा छुटेछ, सरी, यो नम्बर हामी यसको सल्भ गर्न बाँकी रहेछ, त्यही भएर p minus 3 plus 7 plus 4 minus q, अनि अर्को चाहिँ p minus 10 plus q। Okay, अब हामीले एचसिएफ निकाल्नु पर्ने क्वेसन छ। यो दुईटामा कमन के छ? अभियसली हुनै पर्यो, क्वेसनले मागेको भएर। कमन के छ? P minus q plus 4, p minus q plus 4, त्यसैले यो र यो कमन छ। Therefore HCF equal to p minus q plus 4। Variable फर्स्टमा राखिदियो, कन्सटेन्ट पछि राखिदिएको। Okay, this is our final answer.
Thank you guys, राम्रोसँग गऱ्यौँ भाइ बहिनीहरू। अब यस्तै खालको क्वेसन आयो भने यसरी नै गर्नु होला। ओके, अब नेक्स्ट क्वेसन हामी गरौँ। फर्स्ट एक्सप्रेसन के छ? P square plus 4pq plus 4q square। यो देख्ने बित्तिकै यो फर्मुलामा जान्छ जस्तो लाग्यो होला। भेरी गुड, धेरै राम्रो, त्यही नै हो। कुन फर्मुलामा जान्छ यो? P square plus 2ab यो फर्मुलामा जान्छ है। अनि प्लस 2q को होल स्क्वायर। देयरफोर के हुने भयो? P plus 2q को होल स्क्वायर। अनि यसलाई हामी गर्दाखेरि p plus 2q p plus 2q गर्छौँ है। फर्मुलाबाटै यो ल्याएको भएर फेरि ब्याक गऱ्यो भने फेरि यही हुन्छ। फर्मुला खोल्दैनौँ, यस्तो बनाउँछौँ है फ्याक्टराइज गर्दाखेरि। अब सेकेन्ड एक्सप्रेसन हामी हेरौँ के छ? P को power 4 plus 8pq cube। First common लियौँ, p common छ, अनि के हुने भयो? p cube plus 8 भनेको 2, 2 को क्युब हुन्छ, त्यसरी दुवैले क्युब गरिदिएँ। ओके, मैले एउटा स्टेप फरवर्ड गरिदिएँ, जम्प गरेँ। सबै स्मार्टै हुनुहुन्छ होला, छैन भने पनि you will be. अब ए क्युब प्लस बी क्युबको फर्मुला हामी युज गरेर सल्भ गरौँ। पी प्लस 2q, यो चाहिँ ए प्लस बी फर्स्टमा, अर्को चाहिँ a square minus ab, ab यो र यो ए, यो चाहिँ बी है, ab plus b square, b square भनेको 2 को स्क्वायर 4 क्यू स्क्वायर। ओके, बुझेन भने कमेन्ट गर्नु होला, म बुझाइदिन्छु। ओके, नेक्स्ट टाइम। यो हाम्रो सेकेन्ड एक्सप्रेसन पनि डन। थर्ड एक्सप्रेसन के छ? 3p को power 4 minus 10 p square q square plus p cube q। यो क्वेसन चाहिँ, यो एक्सप्रेसन अलिक गाह्रो छ अरूभन्दा, किन भन्दाखेरि यसमा तिनवटा छ, तर के छ भन्दाखेरि यो दुईटामा तिनटामै पी कमन त छ, तर कमन लिएपछि पनि केही फाइदा छैन, चेन्ज हुनेवाला केही छैन। अनि हामी एचसिएफ निकाल्नुपर्ने हो, त्यही भएर यो तिनटामा कमन चाहिँ पक्कै केही हुन्छ भनेर क्वेसनले हामीलाई बनाएको छ। इजी छ त्यसो भयो भने चाहिँ। त्यही भएर यो दुईटाको हामी सुरुमा कमन लिन्छौँ, सरी एलसिएम लिन्छौँ। अनि एलसिएम कति हुन्छ? 3 10 जा 30 हुन्छ। अब 30लाई हामी यसको एलसिएम लिँदाखेरि 2 15 जा 30 अनि 3 5 जा 15। हामी के गर्छौँ भने यो दुईवटा, यो तिनवटा टर्म मिलाएर हामी दुईवटा टर्म बनाउँछौँ। 3 2 जा 6, अर्को चाहिँ 5, 6 र 5। अब हामी यो तिनवटा मध्येमा एउटामा 6 र 5 मल्टिप्लाई गर्दा 30 आयो, 6 माइनस 5 गर्दाखेरि 1 आयो। 1 भ्यालु भनेको हामीसँग एउटा छ पी क्युब क्यू। यसलाई हामी 6 पी क्युब क्यू अनि माइनस 5 पी क्युब क्यू गऱ्यो भने इक्वल हुन्छ। त्यसो भने चाहिँ अब कमन लिन पनि मिल्छ। त्यही भएर हामी त्यो टेक्निक युज गरेर हामी नम्बर थप्छौँ। Minus 10 p square, sorry, बड़ी बड़ी शहरों में छोटी छोटी बात होती रहती है। 10 p square q square, फर्स्टमा के थप्ने भन्थ्यौँ? 6 p cube q minus 5 p cube q। Okay, अब दुईवटा दुईवटा कमन त जाँदैन पक्कै हो, त्यही भएर हामी सेम कमन जानेर मिलाउँछौँ। 3 पीको power 4 minus 6 p cube q minus 10 p square q square minus 5 p cube q। Okay, common लिउँ। अब के छ कमन? 3 कमन छ एउटा, अर्को चाहिँ पी क्युब कमन छ, बाँकी पछि पी माइनस, सरी, 6को अगाडि प्लस छ है, त्यो प्लस हुन्छ, पी प्लस 2 q बाँकी, माइनस दुईटामा कमन के छ? 5 कमन छ, पी स्क्वायर कमन छ अनि क्यू पनि कमन छ। बाँकी बस्यो के? क्यू कमन हुने भयो, माइनस र प्लस छ, सरी माइनस र माइनस छ, माइनस कमन लिँदा प्लस हुने भयो। 5 पी क्युब क्यू कमन छ, सरी यहाँ 2 छुट्टी छ है, 2 5 2 छ 10, 2 क्यू अनि प्लस के बाँकी भयो यसमा? पी। यो र यो चाहिँ सेम हो है, a plus b, b plus a same छ, त्यही भएर यो दुईवटा common, p plus 2 q, next 3 p cube minus 5 p square q. Okay, अब यो तिनवटा एक्सप्रेसनमा कमन के छ हामी हेरौँ, के छ कमन? गुड, त्यही नै हो। त्यो कमन के हो? P plus 2 q, p plus 2 q, p plus 2 q. Therefore HCF is p plus 2q. We got it. Okay, अब थर्ड क्वेसन गरौँ। फर्स्ट एक्सप्रेसन के छ? X square plus y square plus 2xy minus z square. यसमा पनि फर्मुलामा जान्छ जस्तो लाग्यो होला, सही हो, जान्छ। यो कुन कुन जान्छ हेरौँ। 2xy छ, त्यसैले xy भएको चाहिँ हामी फर्मुलामा जान सक्छौँ। X square plus y square plus 2xy लाई त्यसैले x plus वाइको whole square minus z square. अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ। त्यही भएर x plus y plus z, x plus y minus z. First expression finish. अब सेकेन्ड एक्सप्रेसन के छ? Y square minus x square plus 2yz plus z square. यसमा एक्सको अगाडि माइनस छ, यो अलिकति कन्फ्युज छ नि, मिल्दैन कि जस्तो लाग्न सक्छ, त्यही भएर त्यो नहेर्ने, सुरुमा 2xyz हेर्ने, यो दुई वाइ र 2yz अथवा वाइ अनि जेड, यसको अगाडि कुन कुन साइन छ? प्लस प्लस छ, त्यही भएर यो फर्मुलामा जान्छ है। त्यही भएर y square plus 2yz plus z square हो वास्तवमा, त्यही भएर वाइ प्लस जेडको whole square minus x square हुन्छ। अब फेरि formula a square minus b square, a plus b a minus b हुन्छ, त्यही भएर y plus z plus x, अर्को y plus z minus x. Second expression पनि फिनिस। यसमा मैले एक स्टेप जम्प गरेको छु, यसमा पनि त्यस्तै जम्प। कन्फ्युज भयो भने कमेन्ट गर्नु, कमेन्टमा फेरि अर्को हेल्प गरिदिन्छौँ, हुन्छ। Third expression x square plus z square plus 2xz minus y square. यसमा पनि सेम टेक्निक, 2xz हेर्ने अनि एक्स र जेडको अगाडि के छ? प्लस प्लस छ, त्यही भएर एक्स प्लस जेडको whole square minus y square. अब के हुन्छ? X plus z plus y, x plus z minus y. हामी के फाइन्ड आउट गर्नुपर्छ? एचसिएफ। एचसिएफ कमन हो, तिनटैको कमन, हाइएस्ट कमन फ्याक्टर। तिनटै कमन के के छ? X plus y plus z, y plus z plus x, x plus z plus y. A plus b plus c, b plus c plus a, c plus b plus a, same हो। प्लस भएपछि यताउता भेरिएबल भएर मतलब भएन, त्यही भएर कमन यो कमन, यो कमन, यो common. Okay, x plus y plus z alphabetical अर्डरमा राखिदिउँ न। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। भेरी गुड, यो पनि राम्रोसँग सक्यो। अब क्वेसन नम्बर 4 सल्भ गरौँ। यसमा चाहिँ हामी एलसिएम फाइन्ड आउट गर्नेछौँ। ओके, फर्स्ट एक्सप्रेसन के छ?
हो, त्यही हो, एक्सको power 4 plus x square plus 169। अब यो सिधै फर्मुलामा जाला जस्तो त देखिँदैन, तर 169 भनेको 13को स्क्वायर हो। 13को स्क्वायर छ, एक्स स्क्वायरको फेरि स्क्वायर पनि यसलाई गर्न मिल्छ, अनि अर्को एक्स स्क्वायर छ। अब त्यो एकचोटि a square plus a plus बीको whole square, यो फर्मुला इम्प्लिमेन्ट हुन्छ जस्तो हामीलाई अलिकति आभास भइरहेको छ। Let's implement and check. एक्सको power 2को whole square plus 2ab, 2ba अथवा एबी सेम हो नि, प्लस 13को स्क्वायर, 13को स्क्वायर। अब 2 into 13 26 x square। अब एक्स स्क्वायर ब्यालेन्स गर्न कति थप्नु पऱ्यो? Minus 25 x square. Okay, ठिक छ। अब यो फर्मुलामा जान्छ यति, एक्स स्क्वायर प्लस 13को whole square minus 25 x square छ, 5 25 25 भनेको 5को होल स्क्वायर, त्यही 5 एक्सको दुइटैको होल स्क्वायर गरिदिएँ, ठिक छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा यो जान्छ, त्यही भएर x square plus 13 plus 5 x एकचोटि, अर्कोचोटि x square plus 13 minus 5 x। Expression one finish. Second expression के छ? Second expression x cube plus x x plus 13 plus 4 x square, bracket open गरौँ, x cube plus x square plus 13 x plus 4 x square। अब यो र यो के छ? लाइक टर्म हो, त्यही भएर एक्स क्युब भयो, x square plus 4 x square गर्दा 5 एक्स स्क्वायर भयो प्लस 13 एक्स। तिनवटामा एक्स कमन लियौँ, कमन भएको भएर कमन सधैँ फर्स्टमा लिनुपर्छ। X square plus 5 x plus 13, यसलाई अझै फ्याक्टराइज गर्न मिल्छ कि? मल्टिप्लाई गर्दा 13, एडिसन गर्दा 5 एक्स, जुन चाहिँ इम्पोसिबल, त्यही भएर यो यति नै हो। अनि यो र माथिको एउटा टर्म पनि म्याच हुन्छ है, त्यही भएर यति नै हो, गर्न सकिँदैन। देयरफोर एलसिएम जुन चाहिँ क्वेसनले सोधेको कति हुन्छ? एलसिएम मिन्स कमन फ्याक्टर अनि रिमेनिङ फ्याक्टर। कमन फ्याक्टर चाहिँ यो छ दुइटामा, रिमेनिङ फ्याक्टर एक्स र यो छ। मिलाएर लेखिदिउँ न, सुरुमा एक्स लेखिदिउँ, कमन फ्याक्टर लेखिदिउँ, x square plus 5 x plus 13, तिनटैमा plus छ, यताउता भएर केही नै हुँदैन है, त्यही भएर म यो लेखिदिएँ। अनि बाँकी x square plus 13 minus 5 x। Okay, we finished it, यो सक्यो। यसरी नै सल्भ गर्नु होला। Okay, don't be confuse and panic हुनु पर्दैन, यसरी सल्भ गर्न सकिन्छ। ओके, अब हामी थर्ड क्वेसन गरौँ। यो एलसिएम फाइन्ड आउट गर्ने। सुरुमा फर्स्ट एक्सप्रेसन के छ? एक्सको power 4 plus 1, sorry, कसरी प्लस 1 बाई एक्सको पावर 4। अब यो कुरा यो मल्टिप्लाई गर्दा 1 आउँछ, त्यही भएर एबी बिचमा छ भनेर हामी भन्न सक्छौँ। एबी बिचमा छ भने अब एउटा फर्मुला हामीलाई याद छ, त्यो के हो? ए को power 4 plus AB a square plus b square plus बीको power 4 है, ए को power 4 plus a square b square plus बीको power 4। यसलाई गर्दा के हुन्छ? A square plus sorry होइन, सेम हो, a square plus AB plus b square, अर्को a square minus AB plus b square, अगाडि पछाडि जसरी लेख्न सकिन्छ है। ओके, यही फर्मुलामा यो जान्छ, त्यही भएर यसलाई हामी अप्लाई गर्छौँ। ओके, हेरौँ अप्लाई गरेर। एक्सको स्क्वायर प्लस सरी, एक्स स्क्वायरको स्क्वायर हो, त्यही भएर ए अनि बी अनि अर्को एक्सको पावर टूको होल स्क्वायर। वानको पावर जति भयो नि वान नै हुन्छ, त्यही भएर टूलाई नि पावरै लियौँ। फर्मुला अप्लाई गरौँ। एक्स स्क्वायर प्लस यो भनेको कति आउँछ? वान, त्यो वान हो। बड़ी बड़ी शहरों में छोटी छोटी बातें होती रहती हैं भने जस्तै भइरहेछ है, के गर्ने? प्लस ए फेरि प्लस वान बाई एक्स स्क्वायर, अर्को x square minus one plus one by x square. Okay, first expression हाम्रो कम्प्लिट भयो। अब हामी सेकेन्ड एक्सप्रेसन हेरौँ, के छ second expression? X cube plus one by एक्सको cube. यो चाहिँ a cube plus b cube फर्मुलामा सिधै जान्छ, यो चाहिँ सजिलै थाहा हुन्छ है। त्यही गरौँ, ए प्लस बी अनि अर्को a square minus AB, AB भनेपछि ए र बी गर्दा वान आउँछ है, प्लस बी स्क्वायर। ठिक छ, डन। स्टेप मैले जम्प गरेँ है, don't be panic, panic हुनु पर्दैन अनि अलिकति हुनु पर्दैन। केही छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, हामी फरवर्ड गर्छौँ तपाईँहरूलाई रिप्लाईमा हुन्छ। Third expression x cube plus x plus one by x. यसमा चाहिँ के गर्ने त? माथिको दुइटै फर्मुलामा गयो, लास्ट वान के गर्ने अब? टाउको कनाइरहने हो कि होइन? नो, हामी कमन लियौँ, कमन लिन मिल्छ। एक्स कमन हुन्छ, यो एक्स स्क्वायर भयो प्लस यो एक्स कमन लिएपछि वान भयो प्लस वान बाई एक्स कमन लिने भनेको यसमा मल्टिप्लाई हुने हो, त्यही भएर एक्सको स्क्वायर हुन्छ। ओके, अब योभन्दा बढी गर्नु त सक्दैन। देयरफोर एलसिएम कति हुन्छ? एलसिएम भनेको अघि भने जस्तै कमन फ्याक्टर अनि रिमेनिङ फ्याक्टर। कमन के छ? कमन त के छ? केही पनि छैन तिनवटामा है, तर दुईटामा कमन छ नि, दुईटा कमन पनि एकचोटि लेख्ने, एउटा कमन पनि एकचोटि लेख्ने है। त्यही भएर यो र यो कमन वान टाइम मात्र, सरी यो कमन यसलाई वान टाइम लेख्ने, अनि यो र कमन यसलाई वान टाइम लेख्ने, अनि यो लेख्ने, अनि यो लेख्ने हुन्छ। सुरुमा योदेखि सुरु गरौँ, x x plus one by x, अब यो common x square plus one by x square, sorry plus one by x square, अनि अर्को common minus one plus one by x square. This is our final answer. यही पाँचवटा हो we found, जुन चाहिँ अलिकति माइन्डलाई अलिकति सोच्न लगाउने, खास गरी इक्जामको टाइममा यस्तो क्वेसन आउँदाखेरि चाहिँ अलिकति हामीलाई त्यस्तो हुनसक्छ, बट कसरी सल्भ गर्ने अनि कस्तो टेक्निक युज गर्ने भिडियोमा तपाईँहरूले थाहा पाउनुभयो। यसरी नै तपाईँहरू सल्भ गर्नुहोला। ओके, thank you भाइ बहिनीहरू, this much for today. See you in the next video. Bye bye.